तर ऊ रहेछ, सुकिस मेटिसकेछ।
यसलाई घेरेर माथितिर अलिक ठुलो पारेर राख्नु। किलोमा बढेको भन्दा अब
लागेर जान्छ नि यहाँ।
मिलाएर जान्छ एउटा त्यसले अलिअलि हेरेर गाइड गर्छ। छैन, अब अलिक पछि यता आफ्नो नै सारेर चाहिँ
यो चाहिँ यसको कटिङ हो, दुलो पार्नेहरू नि। के भन्छ मेसिन? ग्रिल मेसिन है। बस्नेत ग्रिल उद्योगको प्रोपाइटर हुन्छ होइन?
हो, म प्रोप्राइटर।
बस्नेत ग्रिल उद्योगको प्रोपाइटर सञ्चालक। शुभ नाम भनिदिनु।
मेरो मित्रलाल बस्नेत,
मित्रलाल बस्नेत। कहाँ पर्यो यसको ठेगाना?
यो अर्जुनधारा 6 पुलचोक पश्चिम। बेताबाट आउँदा मानन्द चोक आउने, मानन्द चोकबाट पुलचोक जाने, पुलचोकबाट 100 मिटर पश्चिम।
यो व्यवसाय कहिलेदेखि गर्दै हुनुहुन्छ?
यो व्यवसाय मैले गरेको त झापामा आएर 10 वर्ष भयो। त्योभन्दा अगाडि 15 वर्ष काठमाडौँमा गरेँ। हो,
पहिले काठमाडौँमा सिकेको?
काठमाडौँमा सिकेँ।
पहिले काठमाडौँमा अरूकोमा गरेर सिक्नुभयो, सिकियो, झापामा आएर उद्योगपति नै भयो, उद्योगको मालिक, सञ्चालक।
अरूकोमै गरेँ, झापामा आएर चाहिँ आफूले खोलेँ। दुःख दुःखले गर्दैछु, चलाउँदैछु। आफूले जानेको सिप भएकोले त्यसैलाई सदुपयोग गरेँ।
पहिले सिक्ने माध्यम भनेकै अरूबाट हो नि त होइन? त्यस पछाडि अनि ल यहाँनिर यही ठाउँमा सुरु गरेको चाहिँ
यही ठाउँमा सुरु गरेको 3.5 वर्ष जस्तो भयो।
3.5 वर्ष भयो है।
योभन्दा अगाडि अलिकति भित्र थियो, त्यहाँबाट सारेर ल्याएको।
अनि यो व्यवसायमा कस्तो छ यसको अवस्था?
व्यवसायमा अब अवस्था त अब गर्न सक्यो भने हुन्छ भनौँ न, गर्न सक्नु पऱ्यो, ठान्न सक्नु पऱ्यो।
जस रोजगार स्वरोजगार बनाएको छ, स्वरोजगार भइरहेछ।
आफ्नो के अरे पारिश्रमिक हराउँदैन, त्यति मात्रै हो। त्यति पाँचजना छौँ जम्मा, 4जना रोजगार, मसँग 5जना, म आफू पनि सम्पूर्ण काम गर्छु।
रोजगार कतिजनाले दिएको छ? आफू समेत गर्दा 5जनालाई रोजगार यो ग्रिल उद्योगले रोजगार दिएको छ है।
5जना चल्दैछ, दिँदैछ।
के छ, के के यसबाट चाहिँ उत्पादन बनाउने निर्माण
यसबाट फलाम र स्टिलका सम्पूर्ण सामान बने।
बन्छ यहाँ?
फलाम र स्टिलका सम्पूर्ण कामहरू यहाँबाट हुन्छ।
ती सम्पूर्ण सामान भन्नाले के के?
ग्रिल, सटर, ट्रस, गेट, झ्यालका ग्रिलहरू भइगए, तपाईँको सम्पूर्णै भनौँ न, फलामबाट बन्ने जति सबै नै बन्यो।
सबै कुरा बन्छ। सानो त्यो गुडाएर के लाने, के के बोक्ने है, ग्यास बोक्ने, के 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 देखाइन्छ सामाजिक सञ्जालमा
ग्यास बोक्नेहरू, अब ग्यास बोक्ने त्यस्ता त सबै बन्यो। देखाउनु पऱ्यो के बनाइदियो भनेर, जे बनाउन आए पनि भयो बनाइ।
भनेर बनाइन्छ है। त्यो बनाएको रेट दरहरू अहिले कस्तो छ बजार?
रेट दर भनेको त अब सानोतिनो कुरा बनाएको भनेको अलिकति राम्रै रेटमा बेचेन भने हाजिरै बस्दैन। ठुला सामानहरू भनेको सबै फलामहरू भनेको किलोमै।
ग्रिललाई कसरी बनाइन्छ? जस्तो
ग्रिललाई अहिले चाहिँ तपाईँको 135 रुपियाँ किलोले बन्दैछ, अहिले बढेर गएको हो, नभए 20मा बनिरहेको थियो किलोको हिसाब।
किलोको हिसाबले
भोलिका दिनमा कति हुन्छ त त्यो फिक्स हुँदैन।
135 रुपियाँ प्रति किलो पर्छ जति बनाए पनि।
ग्रिल चाहिँ
त्यो बनाउने तरिका चाहिँ के हो? जहाँ कतैबाट अर्डर हुन्छ
पहिला अर्डर हुन्छ, अर्डर ल्याइन्छ, त्यस पछाडि गरिन्छ।
पछि
अर्डर भएपछि अनि माल रेडी गरियो,
त्यो डेलिभरी गरिन्छ है।
डेलिभरी गरिन्छ। डेलिभरी त अब उसँग सहमति अनुसार, कसैको सबैको गरिन्छ भन्ने हुँदैन, रेटमा फरक पर्छ, रेटमा फरक पर्छ।
आफै लानेले लान्छन्, ल्याइदिनुपर्छ।
अब कोहीको डेलिभरी गर्ने सहमति हुन्छ, डेलिभरी गरिन्छ।
जस्तो सामान्यतः एउटा घरको लागि कति बन्छ, कति अर्डर हुन्छ?
एउटा घरको लागि लगभग तपाईँको ग्रिल एक तले घरलाई कम्पाउन्ड झ्यालका ग्रिल ढोका सबै गर्दाखेरि 2.5-3 लाख रुपियाँ जान्छ।
के रहेछ यो बनेको? र यस्तो नयाँ नयाँ कुरा रहेछ है।
अनि
यो नयाँ नयाँ कुरा बनाउनु भइरहेको छ, के बनाउनु भएको?
घरमाथिबाट चलाउने चुलो, पक्की घरमा त अब सिमेन्ट नटल्ने गरी बनाउनु पऱ्यो।
यो चुलो पनि रहेछ है। ल हेरौँ त चुल्हा।
त्यो सेकुवा पोल्ने, त्यो सेकुवा पोल्ने भयो,
हजुर, अरू के के छ खोइ त हेरौँ त। यो के?
त्यो अर्डरकै हो, अर्डरबाट बनाएर राखेको।
ए यो पनि अर्डरको। यसको नाम क्या हो?
हजुर, यो सेकुवा पोल्ने भयो, सेकुवा पोल्ने।
हजुर,
अब यहाँ यो राख्ने, यहाँ कोइला हाल्ने, यहाँबाट झिलमा चाहिँ सेकुवा।
ए सेकुवा पोल्ने। ए कति पर्छ यसलाई एउटा बनाउनु?
यसको दाम तपाईँको 3000 रुपियाँ पर्यो।
3000 एउटा सेक्का पोल्ने बनाउन है।
त्यो किलोमा आएन।
त्यस पछाडि यो अब अरू त चर्खा बनेको हो यो।
यो दर्ताहरू छ, दर्ता बनेको माथि यता यता छ
ए चर्खा है भनेपछि
चाहिने रहेछ क्या तपाईँको मात्रै घर माथि।
यो धेरै जान्छ,
यो यस्तो पनि जान्छ।
यो पनि जान्छ। योभन्दा नि त्योहरू अर्को चाहिने भनेको त drill machine, welding machine, grinder, त्यस्तै यस्ता हुन्।
यो ड्रिल मेसिन है।
ड्रिल मेसिन भयो
त्यस पछाडि यो
त्यो वेल्डिङ मेसिन, यो वेल्डिङ मेसिन भयो।
यो पो वेल्डिङ मेसिन।
मेन भनेको ड्रिल र वेल्डिङ, ग्राइन्डर हो। अनि अरू त अब चाहिहाल्यो, तारहरू चाहिहाल्यो।
ए ड्रिल मेसिन, वेल्डिङ, ग्रिन्डर भन्छ।
ग्राइन्डर काट्ने हो, त्यो काट्दै गरेको।
कुन चाहिँ हो ग्राइन्डर चाहिँ? ए यो काट्दै गरेर ग्राइन्डर हो। यति नै हो।
यो ठुलो ठुलो कटर मेसिन भयो।
ए यो पनि काटेर फलाम गर्ने है। फलाम, ए फलाम जोख्ने यो।
यो काँटा भयो जोख्ने, फलाम जोख्ने भयो।
कति यसले निकै जोख्छ होला है,
यसले 500 किलो
500 किलोसम्म
यो चाहिँ फलाम जोड्ने भनेको यही है।
फलाम।
है।
यसले फलाम जोड्छ।
यसले हो।
यसलाई वेल्डिङ रड भन्छ।
काटेर वेल्डिङ रड।
आमामा, यस्तो हुन्छ है यसको जोड्नु शक्ति।
प्याकेट पुगेको छ अहिले।
1000 रुपियाँ पर्छ। के भन्नुहुन्छ
ग्राहकहरूलाई अब सबैजना आइदिनु। म 25 वर्ष आफूले अर्काकै काम गरेर गरिराखेको छु।
अनुभव?
तपाईँहरू सबैलाई चित्त बुझाएर सोधी सोधी म आफूले जानेको सिप सदुपयोग गरेर गरिदिन्छु।
सरल सस्तो।
सरल सस्तो पनि अब मिलाएरै गरिदिइराखेको छु अहिलेसम्म। अब अरू कुर्सीमा बस्ने साहुहरू जस्तो होइन, म आफै खटेर गरिराखेको काम हो यो।
केही न केही सरल पर्छ है।
हो, त्यति मात्रै हो फरक। आफू साहुले जानेको र अराएकोमा धेरै फरक छ नि त। जानेर आफूले गर्नु र अर्कालाई कुर्सीमा बसेर
अनि यो आउने बाटो, यो आउने बाटो यसो भनिदिनु,
आउने बाटो भनेको यहाँ आइपुग्ने ठाउँ भनेको पुलचोक बिर्तामोडबाट उत्तर संसरे रोड लाग्ने मानन्द चोकबाट माथितिर पुलचोक आउँछ।
यहाँ आइपुग्ने ठाउँ बिर्तामोडबाट।
पुलचोकबाट 100 मिटर पश्चिम बस्नेत ग्रिल आइपुग्नुहुन्छ तपाईँ।
सम्पर्क नम्बर।
पश्चिम 100 मिटर लाग्ने बित्तिकै त्यसमा सम्पर्क नम्बर भनेको 9823639080।
ए ल, यो ग्रिल उद्योगबारे आफ्नो अनुभव र यो कामको व्यवसायबारे जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि धन्यवाद।
ल हवस्, जानकारी।